नमस्कार। काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, साइप्रस राज्यका सोतिरा नगरपालिकाका प्रमुख र काठमाडौँ महानगरपालिकाका प्रमुख बीच आज भेटवार्ता भएको छ। काठमाडौँ महानगरपालिकासँग भगिनी सम्बन्ध स्थापना गर्नको लागि सोतिराका नगर प्रमुख काठमाडौँ आएका हुन्। यिनी गतिविधिसँग सुरुवात गरौँ आजका प्रस्तुतिहरू।
काठमाडौँ महानगरपालिकामा रहेको फोहोर व्यवस्थापनको समस्या समाधान गर्दै सहरको समग्र व्यवस्थापनका लागि काठमाडौँ महानगरपालिकाले तीव्र गतिमा काम गरिरहेको छ। मेलम्ची खानेपानी आयोजनाको काम सम्पन्न पश्चात सडक सुधार र व्यवस्थापनमा सहज हुँदै जानेछ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यको भनाइ छ। मंगलबार साइप्रसको सोटिरा नगरका नगर प्रमुखसँगको भेटमा महानगरका प्रमुख शाक्यले यस्तो बताउनु भएको हो।
तर काठमाडौँमा त्यो पानीलाई ल्याउन नसकिरहेको अवस्थामा पानी काठमाडौँ ल्याउने गरिकन मेलम्ची आयोजना सुरु भइरहेको छ। सायद पहिलो चरणको केही महिनाभित्र समापन हुने आश गरेका छौँ।
दुवै सहरबीच मित्रता कायम गर्दै विकास निर्माणका काममा सहयोग आदान प्रदान गरौं। काठमाडौँ सहर सुन्दर छ। धुलो धुवाँ न्यूनीकरण गर्दै वातावरणमा सुधार ल्याए अझै राम्रो हुने थियो। हामीबाट हुन सक्ने सहयोग हामी गर्छौं। भेटमा सोटिरा नगरका नगर प्रमुख गोर्गोस ट्याकसले भन्नुभयो, म आफ्नो कामको बोझ बढी भए स्फूर्ति बढाउन नेपाल आउने गर्छु।
In Cyprus, some years ago, is to go with a campaign on TV, keep Kathmandu clean, and everybody will have to clean outside their house. That's why all the population take part in this campaign, and they are feeling also that they are contributing.
भेटमा दुई सहरबीचको भगिनी सम्बन्ध कायमका विषयमा छलफल भएको थियो। सम्पूर्ण आन्तरिक तयारी पूरा भए पश्चात काठमाडौँ महानगर र सोटिरा नगरबीच भगिनी सम्बन्ध कायम हुनेछ।
प्रत्येक वर्ष कार्तिक शुक्ल पूर्णिमादेखि कार्तिक कृष्ण तृतीयासम्म 4 दिन मनाइने चन्द्र विनायक भैरवनाथ जात्रा मंगलबार सम्पन्न भएको छ। यो जात्रा नेपाल सम्वत 800तिर अर्थात् भूपालेन्द्र मल्लको राज्यकालदेखि मनाउन सुरु गरिएको मानिन्छ। कार्तिक शुक्ल पूर्णिमाका दिन साँझ मन्दिरको प्राङ्गणमा बालिएको धुनी ताप्दा चिसोबाट हुने कुनै पनि खालका रोग नलाग्ने, ढाड तथा कम्बर दुखेको निको हुने विश्वास रहेको छ। कार्तिक कृष्ण तृतीयाका दिन अर्थात् जात्रा समापनका दिन सिन्दूर जात्रा गरिन्छ। सो दिन ठूला रथबाट प्रतिमाहरूलाई साना रथमा सारिन्छ र सजावट गरिन्छ। चरुमती विहार, गणेश स्थान, चाबहिल चोक हुँदै चुच्चेपाटी, मुसे गणेश स्थान, कुटुबहाल, लामपोखरी हुँदै सिन्दूर जात्रा फेरि गणेश स्थान मन्दिरमा ल्याइन्छ। त्यसपछि चरुमती विहारमा लगेर मूर्तिलाई सम्बन्धित गुठियारका घरमा पुर्याइन्छ। सिन्दूर जात्रा विजयको प्रतीक भएको हुनाले जात्रामा रातो रङको प्रयोगलाई प्राथमिकता दिइन्छ। चन्द्र विनायक भैरवनाथको जात्रामा सहभागी हुँदा वर्षभरि चन्द्र विनायक र भैरवनाथको दर्शन गरेको पुण्य लाभ हुने विश्वास रहेको छ। धुनी ताप्दा चिसोका रोग नलाग्ने तथा लागेको रोग निको हुने विश्वास अर्कोतर्फ रहेको छ भने यो जात्राले सामाजिक सद्भाव पनि बढाउने काम गरेको छ।
दर्शकबिन, काठमाडौँका ठुला सडकहरू खन्ने र पुर्ने काम यथावत जारी रहेको छ। अनि धुलाम्य सडकहरू देखेर यहाँहरूलाई लाग्ला कति धुलामे सडक काठमाडौँ महानगरपालिकाले कामै गरेन। तर त्यसो भने होइन, काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्राधिकारभित्र पर्ने 8 मिटरभन्दा कमका सडकहरू धमाधम कालोपत्रे गरिरहेको छ, जहाँ मेलम्चीले बाटो खनिरहेको छ, पाइप बिछ्याइरहेको छ र सरोकारवाला निकायहरूले बाटो खनिरहेका छन् र पुर्ने काम भएको छैन। त्यसले गर्दा काठमाडौँको सहर धुलामे भएको छ। अब महानगरवासीहरूले धुलामे अवस्थामा बस्नुपर्ने दिन धेरै छैन। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले मङ्सिरको पहिलो साताभित्र सम्पूर्ण सडकहरू कालो पत्र गर्न निर्देशन दिनुभएको छ। सरोकारवाला निकायहरूलाई बोलाएर उहाँले त्यसो भन्नुभएको हो। लागौँ एक रिपोर्टतर्फ।
विकास निर्माणमा सरोकारवाला निकायबीच समन्वय हुन सकेन। त्यसैले काठमाडौँ महानगर क्षेत्रमा विकासको लक्ष्य अनुरूप काम हुन नसकेको हो। अब पनि यही तरिकाले अघि बढे महानगरवासीको दैनिकीमा जटिल समस्या थपिने देखिन्छ। सम्बन्धित निकायले काम गर्नुहोस्, कहाँ कसरी सहयोग गर्नुपर्ने हो हामी त्यसतर्फ जोड दिन्छौँ, काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यको भनाइ छ। काठमाडौँ महानगरपालिकाका प्रमुख, उपप्रमुख सहित महानगर क्षेत्रभित्रको यातायात व्यवस्थापनका लागि बनेको समन्वय तथा अनुगमन समितिको सोमबार बसेको बैठकमा विगतको योजना र प्रगति विवरणको समीक्षा गर्दै महानगर प्रमुख शाक्यले यस्तो बताउनु भएको हो।
के के हामी निर्णय गरेका छौँ, के निर्णय कार्यान्वयनको क्रममा छ। एउटा विश्वास पनि जग्यो नि, जस्तै त्रिपुरेश्वर एक हप्ताभित्र हुन्छ, उता चाबेलमा सुरु हुन्छ, नोभेम्बर भएपछि एक चरण तिन फेजभन्दा एउटा फेजको चाहिँ नोभेम्बर यो कार्तिकभित्र सघाउने होइन, गौशालादेखि चाबेलसम्म त यही कार्तिकभित्र सकिन्छ।
भोलिदेखि सुरु हुने, भोलिबाट सुरु।
भने यता त त्रिपुरेश्वरदेखि यसम्म कार्तिकसम्ममा पिआइडीलाई सघाउने, मङ्सिरको पहिलो हप्तासम्म सडकलाई सघाउने, धेरै ठुलो छैन।
महानगर क्षेत्रको यातायात व्यवस्थापन गर्न सार्वजनिक सवारी साधनलाई पिक एन्ड ड्रपका लागि अभ्यस्त बनाउने काम गरिरहेका छौं, तर पर्याप्त पूर्वाधार नहुँदा समस्या आइरहेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख प्रहरी नायब महानिरीक्षक सर्वेन्द्र खनालले समस्या सुनाउँदै भन्नुभयो, महानगरले तत्काल सुधारका कामहरू थाल्दा सजिलो हुने थियो।
त्यो पिक एन्ड ड्रपको साइनबोर्ड राखिदिने, त्यो ठाउँमा मात्रै गर्ने, त्यो ठाउँमा तान्ने, अर्को ठाउँमा रोक्ने, त्यो चाहिँ पाइन्न अब भनेपछि अब त्यो कमसेकम त्यसको ट्राफिक साइन्सहरू त राखिदिनु पऱ्यो। हिट एन्ड रन केसहरू, एक्सिडेन्टहरू भएकाहरूलाई पनि हामीलाई हेर्न पनि गाह्रो भयो। एक त सडकको उसमा मार्किङ छैन, अनि कुनले एक्सिडेन्ट गर्दाखेरि मेरो हो कि तेरो हो गल्ती भन्छ, त्यसैमा सवाल जवाब। अब अरू इन्फ्रास्ट्रक्चरले हामीलाई सपोर्ट गर्ने भएन। कमसेकम सिसिटिभी त्यो एरियामा चाहिँ तत्कालै चाहिँ चाहिने भएको छ।
बैठकमा मध्यमाञ्चल क्षेत्रीय सडक निर्देशनालयका निर्देशक शिवहरि सापकोटाले सडक सुधारका काम भइरहेको भन्दै कार्य प्रगतिको विवरणबारे जानकारी गराउनु भएको थियो।
जे बाँकी रहे पनि कार्तिक मसान्तभित्र उहाँहरूले हामीलाई त्यो लाइन क्लियर गरिदिनु पर्यो। मेलम्चीबाट नो अब्जेक्सन भनेर आउनु पर्यो। मङ्सिरको पहिलो हप्ता, दोस्रो हप्ताभित्र हामी चाहिँ ब्ल्याक टपिङ गरेर चाहिँ सकिदिन्छौँ त्यो पार्ट हामी। किन त्रिपुरेश्वर चोक पनि त्यही थियो, जमल चोक थियो, हामीले बर्खामा गरे हो। त्रिपुरेश्वर चोक अस्ति भर्खरै गरियो, अहिले हल्का भएको छ। जमल त मलाई एकदमै थाहा छ, त्यो एकदम लाइभ चाहिँ मलाई थाहा छ कि जमल एकदम प्रब्लमेटिक थियो, त्यो बर्खामै हामीले त्यसलाई क्लियर गरेका हौँ। गर्दाखेरि धेरै ठाउँमा हामीले सबै संयन्त्रलाई चाहिँ चालु गरेका छौँ र कहीँ कसैलाई रेस्ट गर्न दिएका छैनौँ।
कार्तिक मसान्तभित्र त्रिपुरेश्वर टेकु र मङ्सिर 15 भित्र चाबहिल गौशाला, चाबहिल चुचेपाटी, चाबहिल धोबी खोलाको काम सकेर सडक विभागलाई बुझाउने गरी काम गरिरहेका छौं। बैठकमा आयोजना कार्यान्वयन निर्देशनालय काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका आयोजना उपनिर्देशक हिमेशानन्द वैद्यले आगामी दिनका तयारीबारे पनि जानकारी गराउनु भएको थियो।
हामीले पाइप राखेको ठाउँहरूको चाहिँ नि एस्फाल्टिङ गर्ने कामलाई पनि हामीले एक्सपिडाइट गरेको छौँ। कोटेश्वर एरियाको धेरै मार्ग हामीले गऱ्यौँ, ठमेलतिरको पनि गऱ्यौँ, नरदेवीतिर पनि गरेर गऱ्यौँ हामीले।
त्यस्तै हामीले हिजो मात्र पनि हामीले सिनामङ्गल एरियामा 3 वटा बाटोमा चाहिँ प्राइम कोट गरेका छौँ। त्यसलाई हामीले तुरन्त नै चाहिँ यो सिजनमा हामीले पाइप राख्न चाहिँ अलिकति हामीले कम गरेको छौँ। यो सानो पाइप राख्न, मेजर पाइपहरू राख्न हाम्रो 3वटा बाटो मात्रै बाँकी। हामीले यसपालि चाहिँ नि पिच गर्नमा नै एकदम जोड दिएको छौँ। हामीले पिच गर्दाखेरि फेरि ट्रेन्च मात्र होइन, फुल नै पिच गर्दै गइराखेको छौँ।
बैठकमा अन्य सरोकारवाला निकायका पदाधिकारीहरूले आफ्नो आफ्नो क्षेत्रका समस्या र हालको अवस्थाबारे समीक्षा गर्नुभएको थियो।
धेरै मेहनत गरेर काम गर्नुभयो, तर अहिले इम्प्लिमेन्टेसनको बेलामा के भइरहेछ भने उहाँहरूको ठेकदारलाई उहाँहरूले कन्ट्रोल गर्न नसक्यो हो कि गाइड गर्न नसक्यो हो, जहाँ पायो त्यहीँ चाहिँ टेलिफोनको केबललाई चाहिँ अन्डरग्राउन्ड केबललाई हानिदिइरहेछ। र अहिले मैले क्यालकुलेसन गर्दाखेरि हाम्रो चाहिँ त्यो सामान र उसको मात्रै 25-30 करोडको नोक्सान भइसकेको छ। ग्राहक सेवाबाट आउने रेभेन्यू, अरू ग्राहकलाई हुने दुःख जुन समस्याहरू छ त्यो चाहिँ आफ्नो ठाउँमा छ। त्यो चाहिँ ग्राहकले चाहिँ त्यो गरेकै छ, दूरसञ्चारले त्यसको लागि गाली खाएकै छ।
एउटा सञ्चार मन्त्रालयको संयोजन गरेको काम त त्यस्तो गाह्रो छ भने हामीले कसरी गर्न सकिने? र त्यस बेला के कुरा उठेको थियो भने हाई भोल्टेजको तारहरू एक ठाउँमा राख्ने अनि यो दूरसञ्चारको यो अर्को टेलिफोनको तारहरू एक ठाउँमा राख्ने जुन कुराहरू भएको थियो, अब त्यो अगाडि कतिको बढ्यो बढेन त्यसलाई पनि अब सरको नेतृत्वमा अगाडि बढाउनु पर्ने देखिन्छ।
लगभग 22-22वटा केबुल एउटा अपरेटरको देखियो सर। त्यसमा एउटै रुटमा 22वटासम्म केबुल, 18वटासम्म केबुल देखियो। अब यो त्यो बेला काट्दाखेरि त अब उहाँहरू सुरक्षा निकायहरू नभएको भए त हामीलाई गाह्रै हुन्थ्यो। त्यो दिन पहिलो दिन अलिकति उहाँहरू धेरै नै मतलब स्ट्यान्ड बाई ट्राफिकको साथीहरू, प्रहरीका साथीहरू पनि स्ट्यान्ड बाई गाडीले फेरि दुई दुईवटा टिम खटाएको थियौँ। जेनेरेसन जुन हाम्रो 3G 4G जुन भयो नि सर, यसमा अपग्रेडेसन जुन भयो नि त्यो कारणले अहिले जुन भयो नि सर, हाम्रो जुन केबुल कटिरहेको छ, अब कपर केबुलको प्राइस पहिलाको तुलनामा 15 टाइम्स 20 टाइम्स हाई भइसकेका छन्। त्यो हामी अहिले त्यो कपर केबलमा हजुरले खोजेको सेवा पनि दिन सक्दैनौँ, त्यो स्पिडको सेवा अब उपाय नै छैन, फाइबर बाहेकको अर्को कुनै विकल्प छैन।
बैठकमा काठमाडौँ महानगरपालिका, सडक विभाग, काठमाडौँ उपत्यका खानेपानी आयोजना कार्यान्वयन निर्देशनालयले सडक निर्माण, पुनर्निर्माण, स्तरोन्नति वा निर्माणका लागि आफूले तयार पारेको योजना आपसमा पठाउने, सडक किनारामा भएका बिजुलीका पोल सार्न विद्युत प्राधिकरण र नेपाल टेलिकमले अग्रसरता लिने, चाबहिल गौशाला, चाबहिल चुच्चेपाटी र चाबहिल धोबीखोलाको सडकलाई कार्तिक मसान्तभित्र कालोपत्रे गर्ने र यसमा पानीको चुहावट देखिए सडक विभागले मर्मत गर्ने लगायतका निर्णय गरेको छ। त्यसैगरी सडक संकेत बत्तीको मर्मत गरी तत्काल सञ्चालनमा ल्याउने, सडक संकेत वा ट्राफिक व्यवस्थापन सम्बन्धी सूचना ट्राफिक प्रहरीले महानगरपालिकालाई उपलब्ध गराउने र तिनको निर्माण महानगरपालिकाले गर्ने निर्णय समेत भएको छ। गएको असारमा महानगरपालिकाका तत्कालीन कार्यकारी अधिकृत ईश्वरराज पौडेलको अध्यक्षतामा बसेको ट्राफिक व्यवस्थापनका लागि बनेको समन्वय तथा अनुगमन समितिको बैठकले 3 महिनाभित्र त्रिपुरेश्वर टेकु सडक खण्ड कालोपत्रे गरिसक्ने, चाबहिल गौशाला, चाबहिल चुच्चेपाटी र चाबहिल धोबीखोलाको सडक कालोपत्रे गर्ने लक्ष्य राखिएको थियो। त्यस्तै स्कुल बस र कार्यालय समय एउटै भएकाले सवारी जाम बढेको जनाउँदै स्कुल बसलाई बिहान सबेरै र बेलुकी पनि 4 बजे अगावै सञ्चालन व्यवस्था मिलाउने, सडकका खाल्डाखुल्डी पुर्ने, सूर्योदय अगावै फोहोर उठाउने व्यवस्था मिलाउने, 300 स्थानमा सार्वजनिक शौचालय निर्माण प्रक्रिया अघि बढाउने, मुख्य चोकमा सीसीटीभी जडान गर्ने लगायतका काम गर्ने भनिएको थियो।
दर्शकबिन, यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।